Hello, what's up guys, this is Manu Man in the house भन्नु त हुन्थ्यो, तर अहिले चाहिँ म बुटवलमा छु। 40 डिग्री टेम्परेचर र म हल्का गफ गर्दैछु यो यहाँको टेम्परेचरसँग है। के छ तपाईँहरूको हालखबर है? अहिले चाहिँ म बुटवलमा हो है। खासमा चाहिँ सोकै लागि आएको हो, तर म चाहिँ हाम्रो ब्यान्ड मेम्बर्सहरूभन्दा अलिकति अगाडि आएको छु आफ्नै पर्सनल कामले गर्दाखेरि। अनि त्यही भएर म अहिले यो खोइ के हो ठाउँको नामै थाहा भएन, ट्याक्क यहाँ बसिरहेको छु। अनि त्यही हो, हाम्रो केटाहरू पनि हिजो ल्यान्ड भइसकेको छ, म चाहिँ एक दिन अगाडि आएको। अनि भ्लग बनाउनु बिर्सिरहेको रहेछु आफ्नो पर्सनल भ्लग। अनि सो फेरि सम्झेर अहिले म फेरि भ्लग गर्नु थालिरहेको छु। के छ तपाईँहरूको हालखबर यार? बुटवल त लास्ट गर्मी छ यार। यहाँको मान्छेहरू पनि जेत्रै हो क्या, कसरी सर्भाइभ गर्छ यार यस्तो गर्मीमा। एकछिन भिडियो बनाउन आइदिएको त्यही हो। अलराइट गाइज, अहिलेसम्मको लागि चाहिँ है त्यही हो, 2-3 दिन बसिन्छ होला बुटवलमा, त्यही हो। अलराइट गाइज, अनि सो गाइज, अब मनुम्यानको के त्यस्तो पर्सनल काम भएर यहाँ अगाडि आइरहेछ बुटवलमा, केटाहरूभन्दा फाल्टै आएर बसिरहेछ भनेर सोचिराख्नु भएको होला होइन। छ पर्सनल काम त्यस्तै हो होइन, भेटघाटको काम हो है। अब स्पेसल मान्छेहरू हुन्छ, के हुन्छ कसो हुन्छ, तपाईँ सायद कति प्रायःलाई थाहा होला के हो कसो हो भनेर, कतिलाई चाहिँ थाहा नहुनेलाई पनि थाहा हुन्छ, त्यही हो है। यति भन्दै म चाहिँ कोठाभित्र छिरेँ। Hello, what's up? अघि भनिसकेँ, अहिले चाहिँ म बुटवलमा हो कि। अनि अहिले चाहिँ बुटवलमा चाहिँ मेरो पर्सनल भिडियोग्राफर छ है। अब ऊ चाहिँ अलिकति देखिनु मान्दैन, उसले भिडियो मात्रै गर्ने भन्दैछ। सफारी। यसमा जाउँ ल?
यसमै जाने, बोलाइदिनु भएको?
अँ।
ल।
कति हो त? हल्का घुम्नु पऱ्यो नि त तपाईँले। के तिमी मेरो क्यामराम्यान भएपछि पक्र न हौ कमसेकम यार। Hello guys, what's up? This is Manu Man all the way from Butwal. Let's go. सबैजनालाई welcome छ मनु म्यानको भ्लगमा। आज मेरो स्पेसल मान्छेले मेरो क्यामेरा होल्ड गरिरहेछ। अनि आफू चाहिँ अनुहार देखाउनु मान्दैन, तर त्यही ठिकै छ, म जस्तो तसो निकाल्नु ल। हाम्रो गाइजहरू चाहिँ अघि आएर बसिसकेको रहेछ, म चाहिँ भर्खर आउँदैछु। I hope you guys are doing well है। त्यही हो। यहाँ रहेछ। कता हौ? ए, यहाँ पो त। राइट। सो गाइज, ल, खासमा चाहिँ म हिजो नै आएको, मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, म चाहिँ हिजै आएको हो यहाँ। हिजो भन्दा पनि केटाहरूभन्दा अगाडि नै, एक दिन अगाडि आएको। अब किन आएको भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नु होला, म मेरो आफ्नो स्पेसल मान्छेलाई भेट्न आएको, अहिले जसले चाहिँ मेरो क्यामेरा होल्ड गरिरहेछ। अनि हाम्रो केटाहरू ठ्याक्क त्यस पछाडि एक दिन पछाडि हिजो भर्खर भनौँ न आइपुगेर केटाहरू आइसकेको रहेछ, यो होटलमा आइसकेको थियो। अनि म फेरि भर्खरै आइपुग्दैछु, त्यही हो। अब तपाईँहरूलाई थाहा छँदैछ है, अब बुटवलमा कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। बुटवलमा सो हुँदाखेरि बुटवलमा आउनुको रिजन मेरो एउटा मात्र हुँदैन, सो मात्र हुँदैन, दुइटा हुन्छ। अब एउटा चाहिँ सो हो, अर्को त थाहा पाइसक्नु होला तपाईँहरूले के हो भनेर होइन। त्यही हो। अनि आफै त अब भिडियोमा आउनु मान्दैन होइन, अब मैले जबरजस्ती ल्याउने कुरा पनि आएन होइन। एकचोटि हेलो भन्छ न त, आवाज भए मात्रै सुन्दैछ नि त, भन न।
हेलो।
मामा। ओभर लाग्यो है। ल त्यही हो। अब चाहिँ हाम्रो केही समयमा साउन्ड चेक पनि रहेछ खासमा भन्नुपर्दाखेरि चाहिँ। अनि बाइ the way guys, हाम्रो ब्यान्डको भ्लग पनि भइरहेछ है। स्टिभले अहिले गरिरहेछ यो बुटवलको चाहिँ, हेटौडाको मैले गरेँ, बुटवलको चाहिँ स्टिभले गरिरहेछ। यो त मेरो पर्सनल भ्लग भइहाल्यो, मेरो पर्सनल मान्छेले पक्रिरहेछ। ल सो गाइज, अब चाहिँ हाम्रो म्यानेजरको हामीलाई इन्फर्म आइसकिसकेको छ, म्यासेज आइसकेको छ, कल आइसकेको छ। अब साउन्ड चेकको लागि निस्किँदा हुन्छ केटा हो भनिसकेको छ। त्यो निस्किनुभन्दा अगाडि चाहिँ एक दुईवटा डायलग दिउँ कि भनेर हो है। यही हो कारण म किन बुटवलमा छु अनि किन फाल्टै बसिरहेको छु भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो होला है। अनि यति नै हो अहिलेको लागि चाहिँ है। अब बुटवलमा मैले बिताएको टाइम स्पेन्ड गरेको, घुमेको है, त्यो सबै कुराहरू म यहाँ सक्दो तपाईँहरूलाई कभर गरेर देखाउने कोसिस गर्नेछु। त्यति भन्दै मेरो 10 शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। सी you अहिले एकछिनतिर। ल
मानु र मेरो भेट।
के छ
हेलो, को हो म?
भतिजो मेरो।
ए।
अहिले भेन्यूमा भेट न ल, सँगै आउँदैछौँ हामी। ठ्याक्क यो बुटवल चाहिँ कस्तो छ भने नि हाम्रो धरानको भाइब्स हो क्या यो चाहिँ, यस्तै छ धरान पनि, अलिकति ओह्रालो छ अनि त्यस्तो गर्मी पनि हुँदैन, जति चाहिँ यहाँ चाहिँ हुन्छ त्यतिको गर्मी चाहिँ हुँदैन। यस्तो हेर्दाखेरि वरिपरि हो यस्तै अलिक अग्लो डाँडाहरू छ, त्यो चाहिँ भेडेटार सेरेटार चिन्ने डाँडा छिन्ने डाँडाहरू छ, त्यही हो। भेटघाट त गर्नु पऱ्यो नि होइन, यसो चिनजान त गराउनु पऱ्यो होला नि त, कि के हो, अब चिनिराखेको र पनि।
नमस्ते भाउजू।
नमस्ते।
बुटवलमा फेरि पनि सकेन त।
ओइ
ल
ओइ ओ तिम्रो बेसी होला बोलाउँदा। ओइ
दुईजना कन्टेन्टहरू पनि फेरि जबरजस्ती आफै कन्टेन्ट बनाउनु खोज्छ क्या।
आफै कन्टेन्ट बन्नु खोज्छ।
यहाँ काकी।
नमस्ते भाउजू।
मेरो त काकी ढोग्नुपर्छ काकी। रिभिल नहान्नु भएको भ्लगमा चाहिँ।
अहिले हामी सँगै आउँछौँ।
तपाईँले बाँडिदिनु भयो होला नि यो?
बाँधिदिने मान्छेहरू चाहिँ बाँडिदिइहाल्छु नि। अहिले आउँछु ल। ल
यता के हो त?
यता चाहिँ मेन दाइ छ क्या, ओरिजिनल दाइ क्या, जोन दाइ होइन हौ, मेन दाइ को हुन्छ?
श्री दाइ?
अँ मेन दाइ छ क्या यहाँ।
दाइ कहिले जानुहुन्छ? अहिले
ओइ।
अहिले हजुरहरूसँगै जाने होला।
अँ हामीसँगै जाने, सुरुमा जान्छ। जहिले पनि के हुन्छ भने जसको अनि दाइ
नमस्ते दाइ। हजुर।
कस्तो
कस्तो
बुटवलमा कस्तो लागिरहेछ?
आफ्नै ठाउँमा ठिकै
तपाईँ होइन, तपाईँ त उताको रहेछ नि त होइन?
हजुर।
यो के अरे आउँदा बुटवल यहाँ आउँदा आउँदाखेरिको बाटोको रहेछ नि त।
मेरो क्याम्पस पनि त्यहाँ माथि हो, अगुवाई गर्नुपर्छ त्यतातिर।
क्याम्पस?
क्याम्पस।
यही हो ब्याचुलर पढ्ने मान्छे। क्याम्पस आउन नि।
क्याम्पस नै हो।
हजुर।
ठिक छ, अब तेरो बुहारी त भ्लगमा आउनु मान्दैन अरे। ठिकै छ। Come on, please be seated. सन्चै छस् नि होइन मेरो दाइ? तँलाई एक दिन के नदेखेको कस्तो मेरो आँखा यार। ओके ल, मिलिहाल्छ नि फोटो खिच्नु, किन नमिल्ने हो र? नमस्ते नमस्ते। केटाहरू यहीँ बुटवलको? हल्का लुक्दिएको हो। ल ल खिच्नु ठ्याक्क।
अघि हाइड पनि गएको।
ए हो,
हाइड पनि क्यान्सल भयो त्यो होइन हजुरको?
कहाँको?
Hide out.
Hide out?
हजुर, हजुरहरूलाई खोज्ने त्यहाँ गएको अनि हुनुहुन्न रहेछ कि हजुर।
ए आएर न, त्यसको बारेमा त थाहा भएन, तर अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। अलिकति हामीलाई भेट्न आयो क्या?
हजुर,
ए ल ठिक छ, तिमीहरूलाई मनुमेनको भ्लगमा स्वागत छ त्यसो भने है। ल केटा हो, फोटो खिचिदिइहालौँ न त ल।
हजुरको पनि एकदम बिग फ्यान म पनि है, मेरो दाजु बहिनीहरू सबैजना बिग फ्यान मिस्टर मनु होइन। So nice to see you, welcome you Power International Butwal है।
Thank you so much. Thank you so much, thank you.
भोलिको इभेन्टमा we gonna rock over the event.
We gonna rock.
Thank you.
ल मेरो भाइहरूलाई पनि, ल भाइहरूको भ्लगलाई पनि सपोर्ट गरिदिनु पऱ्यो है। के अरे तिम्रो च्यानलको नाम?
मेरो च्यानल होइन,
ए उसको चाहिँ हो।
जुताइदिउँ न त एकचोटि।
जुताइदिउँ टस। ल के हो तिम्रो च्यानलको नाम?
मेरो चाहिँ अभिषेक राणा।
अभिषेक राणा। च्यानलको नामै अभिषेक राणा हो?
हजुर। अनि फेरि के अरे,
ल मेरो भाइलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो सबैले। अभिषेक राणा भाइको अनुहार शुद्ध छ है। अभिषेक राणा।
बुटवल चाहिँ दाइको मायालुको सहर है।
मायालुको सहरमा छु राइट, अहिले म मायालुको सहरमा छु है। Thank you. ल भाइलाई ट्याक अँ हो।
नेपाली अनि हरिक राम्रो लाग्यो।
ल भोलि भेटौँ है। ल ठिक छ।
See you tomorrow. एकदम म त बिग फ्यान हजुर।
Okay. Thank you so much brother. ल सो गाइज है, म चाहिँ एकछिन हल्का यस्तो सामानहरू किन्ने तल गएको थिएँ, आइसक्रिम साइसक्रिमहरू के के खानेकुराहरू। भाइहरू आएर बाहिर बसिरहेको छ, ठ्याक्कै चिनिहाल्यो अनि एकदम सपोर्ट गर्दैछ, धेरै धेरै धन्यवाद। एउटा भाइले त झन् ठ्याक्कै थाहा भयो, तपाईँ मायालुको सहर हो दाइको भनेर ठ्याक्कै थाहा भयो हो। अहिले म ठ्याक्कै मायालुकै सहरमा छु, त्यही हो। खासमा भन्दा गाइज म एकदम नर्भस छु क्या, फर्स्ट टाइम यस्तो भ्लग गर्दैछु कि, अनि त्यही भएर कस्तो नर्भस लागिरहेछ, के बोल्ने होला के भन्ने होला केही पनि थाहा छैन क्या, जे पायो त्यही बोल्दैछु क्या अब के हुन्छ। अनि तिमीलाई चाहिँ मनुमेनको भ्लगमा पहिलोचोटि कस्तो लागिरहेछ?
के भन्नु हौ?
भन न अब के भन्नु,
कस्तो लाग्छ? राम्रो लाग्छ नि हौ।
होइन।
यसरी एक फर्काइदिउँ क्यामेरा।
नै पर्दैन।
किन निस्किनु खास चाहिँ किन देख्नु नमानेको भन त?
यत्तिकै सिधै सिधै बिहे गरेर देख्नु भनेर।
ठिकै छ। यसरी क्यामेरामा आउनुको लागि पनि हिम्मत चाहिन्छ क्या, हिम्मत जुन चाहिँ अरू कसैमा छैन, म मात्र छ। ल स्वागत छ तिमीलाई मनुम्यानको भ्लगमा।
धन्यवाद।
ल चेयर्स, ल चेयर्स, ल तिम्रो फेरि ओभर कमिला हो क्या ऊ, आमा गुलो खाएर खाएर वाक्क।
देखिन फेरि ल।
ल ल चेयर्स चेयर्स।
ल।
ओ मम्मीलाई भेटाउने होइन भोलि? होइन भेटाउने?
हो।
ल ठिक छ। भोलि चाहिँ अब मेरी उनीले मलाई उसको मम्मीसँग भेटाउन लागेको छ, म पनि एक्साइटेड छु। हुनु चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, मैले मायालुको सहर मायालुको सहर भनेर एक दुईवटा भ्लगमा मैले हालेको थिएँ होइन। हो यही कारणले गर्दा चाहिँ मायालुको सहर भनेर चाहिँ हालेको हो। मेरो अहिले त ठ्याक्क अहिले चाहिँ म मायालुको सहरमा आफ्नै मायालुसँग छु। त्यही हो माया, त्यही हो। एउटा गीत याद आयो तिमीलाई देखेर, के भन न?
के?
तिमीलाई देखेपछि I love you भयो, ए तिमीलाई देखेपछि I love you I love you I love you भन्न मन लाग्यो।
ल ल, यो पिकले त
यो गीत थाहा छ कि थाहा छैन तिमीलाई?
थाहा छ हौ
अघि पनि गाउँदै थिएँ नि।
मलाई, जसो गीत पनि थाहा छ।
बाहिर मेरी उनी चाहिँ फेरि गुड सिङ्गर हो होइन, जस बाहिर निक्नु भएन, एकदम राम्रो गीत गाउँछ होइन।
होइन हो।
ताल पऱ्यो भने उसको र मेरो डुइट पनि आउँछ छिटै, म बजाउँछु होइन, सुन भन्छु उसले भन न भन्ने भयो, त्यस्तो टाइपको गीतहरू आउँछ ताल पऱ्यो भने होइन। एकदम ट्यालेन्टहरू लुकाएर राखेको रहेछ जुन मलाई थाहा नै थिएन, भर्खर भर्खर मात्रै थाहा हुँदैछ होइन। एउटा गाइदेऊ न त गीत। ल अब हामी पनि साउन्ड चेक जान्छौँ कि, तिमी पनि घर जाऊ। भोलि चाहिँ सुरु पनि थाहा होला नि के हो भोलिको काम।
ओके। अँ,
के हो भन त?
मम्मीसँग भेट्ने।
फेरि त्यहाँ भेटाएन भने चाहिँ फेरि म यहाँ एकदम प्रिपेयर गरिरहेको छु, प्रिपेयर भएर बसिरहेको छु।
के मैले भेटाएन भने के?
यस्तो कुरा त गर्नु हुँदैन, छोड्नै छोड्ने। अनि चाहिँ अब नि अब मैले अस्तिको पालि पनि आउँदाखेरि भेट्नु खोजेँ नि त, योपालि चाहिँ भेट्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ। ओके। ल
त्यही भएर म त्यही अनुसारले मेन्टली प्रिपेयर गर्छु क्या, भेट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ,
ल ल ल ल ल ल, पर्छ जस्तो लाग्छ? What you mean?
पर्छ जस्तो लाग्छ।
पर्छ जस्तो लाग्छ? पर्छ कि पर्छ जस्तो लाग्छ?
पर्छ नि, पर्छ नि, पर्छ नि।
त्यसो नि हुन्छ।
तिमीले भेटाए पो, अब भेटाउँदैनौ, त्यही भएर पर्छ जस्तो लाग्छ।
ए ल ल।
त्यही भएर अब वेदर पनि बिग्रिसक्यो, साउन्ड चेक हुन्छ हुँदैन थाहा भएन।
अँ।
अब तिमी चाहिँ यति बेला टक्कसँगले घर जाने अनि ट्याक्क भरे भिडियो कल गर्ने हो होइन, के छ कसो छ होइन।
ओके। हस् हजुर हस्। अरू
अरू
के भन्न चाहनुहुन्छ?
तिमीलाई देखेपछि I love you I love you I love you भन्न मन लाग्छ।
भयो लिनु।
सो गाइज है यस्तै छ कुराकानी।
बुटवलको मिलन छ।
मिलन चोक। अलराइट, अगाडिबाट पछाडिबाट त भिडियो गर्नु पाइहाल्ला नि त। सो गाइज है म चाहिँ भर्खरै मेरी उनीलाई पुऱ्याएर आएको कि अलिकति होइन, उसकै ठाउँ हो र पनि अब सहीसँग त पुऱ्याउनै पर्ने हुन्छ है। म चाहिँ उसको मम्मीलाई भेट्नको लागि एकदमै, भोलि उसको मम्मीलाई भेट्नको लागि एकदम एक्साइटेड छु। जम्केटा ऊ पुकारको कल आइसक्यो। के त्यो अहिले पनि बोकेर हिँड्दैछ क्या बोर्डिङ पास?
कलेक्सन गर्दैछु।
ए सो गाइज अब चाहिँ हामी है साउन्ड चेक जाँदैछौँ, केटाहरूले त्यहाँ गरिसकेको रहेछ। अनि हामी चाहिँ साउन्ड चेक भन्दा पनि आज चाहिँ हल्का सेटअप मात्रै गर्ने अरे, वेदर पनि अलिकति खराब छ अनि त्यस्तै त्यस्तै हो है अहिलेको लागि। फेरि भोलि साउन्ड चेक छ, त्यही हो। अनि भोलि त तपाईँहरूलाई थाहा छ, त्योभन्दा इम्पोर्टेन्ट कुरा मेरो अरू पनि छ भनेर होइन, त्यही हो।
ड्रेडलकको छ कि 22वटा जस्तै मसँग। अब त्यो आउँछ अब विदिन कपल अफ
ए ड्रेड हान्ने त ठिक छ,
प्रत्येक 3 महिनामा लुक्स चेन्ज।
के हो आमा, 3 महिनामा।
सही हो सही हो।
हल्का साउन्ड चेकमा मेरो भतिज पुरै डटपटमा। अलराइट, ल हानौँ न हानौँ।
सिङ्गल सिङ्गल हानौँ है।
ओ के छ मेरो दाइ?
ठिक छ भाइ, सन्चै छ नि तिमीहरू है?
एकदम ठिक छ।
ल अलराइट। आमा तल तल अरे आवाज सुनिरहेको थिएँ।
तल फोटो खिच्न।
ल फोटो हानिदिइहालौँ ल। यस्तो हुन्छ क्या, जब नजिकली सोचिन्छ तब त नि नजिकली।
नजिकली।
लङ टाइम भयो कि नगरेको, हल्का ओभर टाइम लगाइदिन्छु कसले।
ओइ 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 ओइ, आमामा खतरा यार दाइ, के हो?
ला
आ ला, अब दाजु आयो, दाजु।
भन्दैछु त दाइ मान्छे होइन क्या।
दाइ मान्छे होइन, के हो त?
यसले के गर्नु आँट्यो यार?
आम्मा।
जे हो नि तर मान्छे।
थाहा पनि छैन तँलाई कहाँ पक्रिने हो।
आम्मा, त्यतिको चाकली चुकुली त म नि खेलिदिन्छु।
मेरो बाइक राइड, मेरो बाइक राइड त भ्लगमा हेर न, एउटा कुन भ्लगमा हेर।
मैले हेरेको थियो, हेरेको।
अहिले बाइक कुदाउनु पर्ने मैले हो र भाइ, किन यार, वाइ यार,
ल मन्नुले बाइक कुदाउने अरे, म पछाडि बस्छु त्यसो भए।
चिसो लाग्नु लाग्छ होइन?
ए पछाडि बस्ने दाइ।
आम्मा, दुईजना हराउला नि फेरि फुटबलमा।
म गाडीमा आउँछु, म गाडीमा आउँछु, गाडीमा आउँछु। ला
यहाँ सेम चप्पल परेछ।
सुपहरू हो। सो गाइज, अहिले चाहिँ हामी सबैजना खाना खान आएको छौँ खासमा चाहिँ। अनि म पनि आएँ, त्यही हो, भतिज पनि आएछ। भयो त हौ, बस न अब। मेरो लागि लेखेको जस्तो आयो क्या। ए ससुराली भान्सा एफ पनि ससुरालीमै खाएको जस्तो मिठो थियो होइन। खोइ अलिक पहिला त केटा
तिम्रो त ससुराली नै त हो।
ससुराली हो, अब पक्का ससुरालीको खाना खानै बाँकी छ। जाउँ न। ल केटा गयो ल। टोपी सोपी बाल लाग्दैन यति बेला। हो ल केटा हो, ल ल। ए झोला झोला, ल ल ल, thank you thank you. Alright guys, म चाहिँ साउन्ड चेक गरेर पनि आइसकेँ है। अनि केटाहरू उतै उतै खाना खायो। म चाहिँ अब यसो हल्का तपाईँहरूलाई थाहा छँदैछ आज के गर्नुपर्ने हो, हल्का होटल रुम ब्याक आएको है म चाहिँ है। त्यही हो, I mean Hari, time पनि थोरै छ, सो एक्साइटेड। अलराइट, ल गाइज चाहिँ म चाहिँ हल्का अहिले रुम आइसकेको छु है। अब हल्का फ्रेस जस्तो हुनु पऱ्यो है। आमाम, साउन्ड चेकमा कस्तो डेन्जर घाम थियो यार आज यार। ठ्याक्कै हामी त्यो साउन्ड चेक सिद्धाएको घाम पनि गायब क्या, के हो के हो, आमामा हाम्रो लागि मात्र घाम आएको जस्तो क्या। सो अहिले चाहिँ म रेडी हुन लागेको हो होइन, हल्का फ्रेस सेस भएर ह्यान्ची भएर जानु पऱ्यो नि होइन, हल्का इम्प्रेसनहरू त जमाउनु पऱ्यो होइन, के के हो। त्यही भएर अब म फ्रेस भइहाल्छु है, फ्रेस भएर डाइरेक्ट आउँछु ल म। ल गाइज, केटा केही नलागे पनि सनस्क्रिन लगाउने बानी चाहिँ गर है। छोरा मान्छेले चाहिँ केही नलागे पनि सनस्क्रिन मात्र लगाइदियो भने पनि स्किन केयर चाहिँ त्यही हो नर्मल। ल गाइज, म चाहिँ रेडी भइसकेँ कि हो, यसरी नै हो अब म जाने भनेको चाहिँ है। अनि त्यही हो, के सोच्दैछु क्या म यहाँ के बिर्सिरहेको छु क्या, एउटा कुरा के गर्नु बिर्सिरहेको, यस्तै हुन्छ क्या। एकछिन ल सम्झेर आउँछु ल। अलराइट गाइज है, ल म चाहिँ जाँदैछु। हल्का नर्भस होइन, नर्भस टाइप पनि फिल भइरहेछ, तर एट the same time होइन हल्का कन्फिडेन्स पनि छु म होइन। त्यही हो, अलिकति ढिलो पनि भइसकेको छ। आम्मामा ठिक छ। आम्मामा घाम चाहिँ फेरि डेन्जर छ है, जेसुकै भने पनि हेर्दाखेरि चाहिँ धरानको जस्तै छ यस्तै यस्तै होइन, तर गर्मीले चाहिँ फ्लप खाइहाल्यो। खाली हात भेट्न जानुहुन्न जस्तो लाग्छ, केही सामानहरू किन्नुपर्छ जस्तो लाग्छ। So I'm planning to buy something.
त्यो भ्लगमा हो क्या?
हो या।
बिग फ्यान दाइ, किप डुइङ भ्लग होइन, बुटोलबाट लभ है दाइ। ए हो क्या, सारङ्गी हो क्या दाइ।
Thank you so thank you so much.
मेरो बहिनी दाइ होइन,
और हेलो, 5K बाट हेरेको?
हजुर दाइ, 5K बाट होइन, each and every video दाइ।
Thank you so much भाइ, Thank you so much. ल किप सपोर्टिङ। ल ल अलराइट गाइस, ल म चाहिँ जाँदैछु है, त्यही हो है।
स्योर दाइ।
सो एक्साइटेड, हल्का सामान बोकेर जाँदैछु, हल्का नर्भस सर्भस सब भइरहेछ, हल्का कन्फिडेन्स पनि त्यस्तै छ होइन, त्यही हो।
लाज पो लागिदिएको। 100 रुपियाँ है। ए thank you.
हस् welcome.
ए यो 20 रुपियाँ पनि।
हस्, धन्यवाद। Thank you.
Welcome welcome. एकैछिन ल, मेरो सामान झिकिहाल्छु।
हस्।
हल्का एक्लै आउनु पऱ्यो नि त गाडीमा, अनि अरू भएको भए त तपाईँलाई हल्का कभर हुन्थ्यो।
हजुर हजुर, ठिक छ।
ल हुन्छ, धन्यवाद।
हस्।
अलराइट गाइज, ल म चाहिँ भर्खरै भेटघाट गरेर आइसकेँ। सो सरी, अब तपाईँहरूलाई अब मैले चाहिँ होइन हामी बोलेको भेटेको होइन त्यो देखाउनु नपाए तापनि होइन, त्यस्तो चाहिँ मैले नदेखाएकै हो। अब भर्खरै अनि त्यस पछाडि गाडी चढेर आइहालेँ, एकदम नर्भस भएको थिएँ। त जसो तसो राम्रै भयो, रेस्पोन्सहरूदेखिको कुराकानीहरू सबै दामी भयो। त्यही हो, यो टाइपको जस्तो हुन्छ नि भेटघाटहरू कुराकानीहरू लाइफमा कहिले पनि गरेको थिइनँ। भर्ती फर्स्ट टाइम गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो त लाग्दो रहेछ, तर दामी लाग्यो। अलिकति हुन्छ नि नर्भस भए तापनि। म आइसकेको छु अहिले room 412। Welcome back to my world. अब चाहिँ दामी सुत्ने हो यार। अब तपाईँहरूलाई थाहा छँदैछ भरे त हाम्रो सो पनि छ है। So excited. अस्तिको पालि पनि बुटवलमा सो भएको थियो, त्यस्तै 2-3 महिना अगाडि होला I guess, 3 महिना जस्तो अगाडि होला। त्यति बेला चाहिँ हाम्रो जन ओभरै बिरामी थियो क्या, साथीको सबै त्यो रुगामार्गी खोकीहरू आएर साथीलाई ओभर गाह्रो भएको थियो। योपालि चाहिँ अलिकति फाइन छ, अलिकति दामी तरिकाले एक्साइटेड थियौँ दिनुको लागि होइन। अनि त्यही हो, ओट्टी भयो त हौ, एक्लै त खाइसकिनँ त हौ। ए के हो, हाम्रै गीत बज्दैछ त हौ यहाँ त। आम्मामा। यस्तो यसमा स्पिकरहरू राखिदिएको हुन्छ कि, यहाँ पनि हाम्रै गीत बज्दै रहेछ। ल मेरो बाबु, तिम्रो नाम के अरे?
प्रणव।
प्रणम।
हजुर।
तिमी आज खास कहाँ जानुपर्ने थियो अरे?
लुम्बिनी।
लुम्बिनी, तर आज गएनौ किन?
हजुरलाई भेट्न।
हजुर जनलाई हो, जस्ट हामीलाई होइन, just thank you so much. ल तिमीलाई चाहिँ मैले पर्सनली मेरो भ्लगमा लिएँ ल, स्वागत छ प्रणम। अहिले भरे हेर्नुपर्छ है, आउनुपर्छ नि होइन। ल हेलो।
म अघि फोन गर्ने चाहिँ म।
ए तपाईँ हो? ए
हेर्नु न, जाने माने।
ठिकै छ ठिकै छ, केही छैन केही छैन। अहिले म पनि एकछिन तल आउनुपर्ने काम थियो कि, अनि त्यही भएर चाहिँ यहाँ झन् ठ्याक्कै त तपाईँ हो 68 अन्तिममा।
म निशान दाइलाई पनि मेसेज पठाइदिन्छु।
ल ठिकै छ ठिकै छ। ल निशान भाइ, यहाँ मैले भेटिसकेँ यहाँ। ए ल यहाँ
निशान दाइलाई पनि के भनिदिनु न त।
नेपाल आयो कि फेरि गयो?
फेरि गयो नि, अस्ति भर्खर।
फेरि गयो। तिमी चाहिँ के हो यार, जहिले विदेशी मात्रै हुने मेरो भाइ, आऊ नेपाल यार कहिले गयो होइन।
गाह्रो छ नि।
अहिले बुटवलमा म तिम्रो गाउँमा छु तर तिमी छैनौ, के हो यस्तो होइन? हाम्रो यो होटलको लबीमा अहिले एकदम भिडभिड छ, एउटा ग्रुप अर्को ग्रुप त्यसरी यसरी मान्छेहरू जस अब वेल विसरहरू हाम्रो जस आइराख्नु भएको छ फोटो खिचाउनको लागि। हामी रेस्ट गरेछौँ, पालो पिली गर्दै झर्दैछौँ। त्यही हो, म एउटा सामान किन्नु आएको यहाँ भन्नु पर्दाखेरि। Excuse me. ल प्रणम,
हजुर।
I do my best है। तिमीलाई म जनसँग भेटाउनु खोज्छु, जन पनि अहिले रेस्ट गरिरहेको हुन्छ कि। ल ल मेरो भाइ, तिमी बिहानदेखिको बसिरहेको मैले फिल गरिरहेको छु। यो फोर्थ फ्लोर है। मेरो भाइ प्रणम।
कति वर्ष भयो?
म अब 13।
13 वर्ष?
हजुर।
हो। अनि के छ पछि इन्ट्रेस्ट?
British army.
वा ल ल ल, ड्याडीसँग आएको? मैले ड्याडी हो।
हजुर।
ल ल, ड्याडीलाई पनि thank you भनिदेऊ अनि सरी पनि भनिदेऊ ल।
हस्।
दादा सुतिराख्नु भएको थियो भनिदेऊ न, म भर्खर उठेको हो कि बिहान उयोबाट, त्यही भएर। God bless you Pranav.
Thanks.
भरेसम्म आउँछु होइन।
प्रणव, you happy?
खुसी छ नि होइन? हो।
ठिक छ।
अब के दिनु र प्रणवलाई, मसँग केही छैन, म के दिउँ के दिउँ के दिउँ भयो। नेक्स्ट टाइम बुटवल आउँदा म तिमीलाई म अलराइट। God bless you. Okay, राम्रो पढ्ने ल।
Let's go Pranav है। ल साथी thank you. ल प्रणव, you happy? अब देखि कस्तो गाह्रो हुन्छ you know, तर तिमीलाई चाहिँ अलिकति यस्तो माया लाग्यो क्या। तिमी जानु सक्छौ नि होइन प्रणव? ओके, मजाले जाऊ ल। ल ओके, किप सपोर्टिङ है। ल ल बाई प्रणव। ल सो गाइज, इनफ्याक्ट खास अब सबैसँग फोटो खिचेर त पोसिबलै छैन होइन, फोटो खिच्नुपर्छ, भिडियो के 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 बनाउनु पर्ने नै हुन्छ है।
लास्ट गाह्रो हुन्छ कि। ठ्याक्क म पनि तल अघिदेखिको झरिरहेको थिएँ काम परेर, अनि भाइ बिहानदेखिको पर्खिरहेको थियो, अनि ए मलाई कस्तो ओभर मनमा लाग्यो क्या। सो त्यही भएर मैले चाहिँ उसलाई चाहिँ लिएर, साथी पनि मजाले सुतिरहेको रहेछ, साथीलाई पनि एकदम रेस्ट चाहिँ चाहिन्छ क्या, अनि त्यही भएर पनि हो।
अब हजुरको बालै टुक्रेको छ त नि, हुँदैन त्यति त।
त्यही त।
हजुरलाई ट्विक्क चाहिनु पर्ने। Mannu man getting ready for बुटवलको show on the occasion of Buddha Jayanti अरे क्या आज है।
ल भयो, ल भयो।
ल है
अब हो यो चाहिँ हो
ल हेन्सी मन्नु म्यान हेन्सी ल
ह्यान्सी, फेरि तिमी पनि मलाई ह्यान्सी भन्छौ
ल बुटवलको केटीहरू कति ढल्ने हो ल, ढल्छ नै ल।
होइन हौ, तिमीले धरी ह्यान्सी भन्यो मलाई क्या, ह्यान्सी होइन क्या, ह्यान्सी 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 शब्द, ह्यान्सी शब्द मेरो लागि होइन क्या।
ओ मन्नु म्यान हेन्सी के भन्नु त ल, unique and cool Mannu man, unique and cool ल डन फुल एन्ड फाइनल ल।
bus bus हो, राइट। ल म फाइनल लुक हेर्नु नि त।
तपाईँ लास्टै हेन्सी हो कि मलाई त्यही भन्नु मन परेको।
राइट गाइज, ल है फाइनली म चाहिँ रेडी पनि भइसकेको छु है। आज त टाइममै रेडी हुनु परिरहेछ, किन भन्दाखेरि सबै कुरा टाइममै भइरहेछ। अरू बेला पनि टाइममै हुन्थ्यो, तर अलिकति मेरो त्यस्तै हुन्थ्यो होइन। अनि आज चाहिँ मेरो पर्सनल मेकअप आर्टिस्ट पनि यहीँ छ, बसिरहेको छ, हेरिरहेको छ, उसले नै सबै यो गेटअपको कन्सेप्टहरू दिएको हो। अनि कपाल पनि बाट्दैछ, त्यही हो। हिजो पनि यस्तै बाटेको थियो, आज पनि यस्तै गर्नुपर्छ भन्ने कुरा आएर यस्तो हेरेको, अँ ठिकै छ नि त भनेर मैले गर्दै। अनि अहिले चाहिँ आफूले आफूलाई ओभर क्या हुन त त्यो शब्द मेरो लागि होइन, र पनि होइन त्यस्तै फिल भइरहेछ क्या, ह्यान्सी फिलिङ्स अलिकति होइन, त्यस्तै अलिअलि हुन्छ नि त आफूलाई, के भन्छ त्यसलाई, सेल्फ लभ कि के भन्छ हो?
ओ self love, self love,
हो, त्यस्तै टाइप्सको फिल भइरहेछ होइन।
self love, self obsession.
र पनि अझै यस्तो हुँदा गर्दा पनि अलिकति इन्कम्प्लिट चाहिँ के छ जस्तो लाग्दैछ। अनि त्यो इन्कम्प्लिटलाई चाहिँ फिलअप गर्नुको लागि मसँग बाँकी लास्ट एउटा कुरा छ।
Mannu man, Mannu man.
Alright, ल ठिक छ, अब चाहिँ झन् कम्प्लिट भयो होला, हेर त यहाँ हौ, क्यामेरामा होइन, यहाँ मलाई ठिक छ, गुड।
ए हेन्सी ल कन भयो, भयो यता सिधा त। ल कन्सर्टमा को को ढल्ने हो ख्याल गरौँ है साथीहरू।
होइन ढाल्नुको लागि होइन हौ, कसैले अब यस्तो हेरेर ढलो भने त त्यो म यस्तो हुनै छोड्छु।
ल
सुन न, के छ मम्मीको हालखबर अहिले घरमा?
मस्त बबाल छ, सब ठिक छ।
एभ्रिथिङ is fine, सब ठिक छ?
हजुरलाई मम्मीले मन पराउनु भयो,
रेस्पोन्स राम्रै छ नि त।
राम्रो छ,
अब त्यो हुन्छ नि त, अब एउटा ट्यालेन्ट हो।
केही होइन ल।
ल ल ल,
हाम्रो मम्मी इजी गोइङ भएर हो, केही हजुरको ट्यालेन्ट होइन। You got that?
Alright. सायद I think रचना दाहालले पनि सुरु गरिसक्यो होला। मेन चाहिँ हाम्रो रोशन शर्मा दाईलाई भेट्नु मन लागिरहेको थियो, हिजोदेखिको भेट्नु पाएको छैन। अनि भयो भने चाहिँ अहिले हाम्रो धरानको रोशन शर्मा दाईलाई हाम्रो one of the finest guitar, thank you, one of the finest guitarist in Nepal भन्छु म चाहिँ है। अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ ओ कफी पोकिन्छ, उहाँलाई चाहिँ मेरो एकदमै रेस्पेक्ट छ है। हाम्रो जस्तै समयले भन्ने गीतमा पनि रोशन शर्मा दाईसँग चाहिँ हामीले काम गरेको छौँ त्यहाँ है। चत्रङ्गी कि खोइ के भन्छ, क्याउ म्याउ त्यस्तो टाइपको साउन्ड छ त्यहाँ, एकदम दामी भयो हो। त्यही मेलोडी नै अहिले हामीले बजाइरहेको छौँ है। सो एकदम भेट्नु मन लागिरहेछ है। साउट आउट टु हाम्रो रोशन शर्मा दाईलाई है, एकदम रेस्पेक्ट छ दाई, बिग रेस्पेक्ट है। अब त्यही हो, आधी घन्टा पछाडि हामी भेन्यू जान्छौँ, त्यही हो। आम्मामा आज त यार रेडी भइसकेपछि पनि आम्मामा आधी घन्टासम्म पर्खिनु पर्दाखेरि त कस्तो हुँदो रहेछ हौ। त्यही हो। ल सो गाइज अहिले है हुन्छ है। ल हाम्रो साथी पो के छ हौ, साथीलाई भ्लगमा लिएन लिएन टन्नै भनिरहेछ। अब साथी
अरे
यो लङ टाइम नो सी त हो यार, के छ हौ?
सम्पूर्णलाई लङ अब यस्तो भइरहेको होला। सबैलाई नमस्ते फेरि पनि। जे लागिरहेछ मनमा, धेरै प्रश्नहरू होला, धेरै क्वेसन्सहरू होला, त्यस्तो केही होइन। केही कुराहरू छ बिस्तारै तपाईँहरू माझमा त्यो कुरा म सबै कुरा लाइक डिटेली भन्छु। केही कुराहरू छ आफ्नो पर्सनल रिजन छ अहिले भ्लगमा नआउनुको कारण, त्यस्तो केही होइन। न त केही छ कसो छ, जे छ त्यस्तै छ, जे हुन्छ त्यस्तै नै हुन्छ सधैँभरि। तपाईँहरू सबैजना आफ्नो ख्याल राख्नु होला, हामीलाई यसरी नै माया गरिदिनु होला। Thank you so much, God bless you. आज हाम्रो बुटवलमा सो छ, गड ब्लेस you.
आज त त्यो ठाउँमा छ कि साथी, आज त के हो लुक्स त डेन्जर छ त हौ है।
होइन अब गऱ्यो मैले नि त हल्का त्यही भएर।
ठिक छ
ल
ल साथी, झरौँ झरौँ होला।
ल ल ल ल, म यो किस लिएर आएको।
ल ल ल, let's go. So guys, let's roll.
Go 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 go.
Alright, finally, Butwal, see you.
No.
हल्का लेट हुँदैछ। ल म आउँछु आउँछु अहिले। अब के गर्नु, यस्तै हो। तिमी नै हो मेरो भिडियोग्राफर, मेरो मेकअप आर्टिस्टदेखिको लिएर एभ्रिथिङ। खोइ केटाहरू खोइ। ल केटा आऊ है आऊ है आऊ है। यहाँ चाहिँ आउँछौ नि कि के हो, फोटो खिच्नु मात्र हो कि भरे इभेन्टमा पनि आउने? ल हामी हिँड्नु आँटेकै। ल ल, thank you so much guys. जाउँ जाउँ जाउँ। के गर्ने यार, साथीलाई रेस्क्यु गरेर ल्याउनु पर्छ यार, गाह्रै छ। ल साथी बस्नु है।
ए नमस्ते नमस्ते, के छ हौ हालखबर? कति भयो भेटघाट नभएको?
यति होइन,
धेरै भयो।
म हिजो पनि आएको थिएँ। हजुर।
यति होइन,
मलाई थाहा पाएँ। आज मनु भेट्न आयो।
हजुर।
आज मनुले मम ड्याडलाई भेट्नुभयो।
हजुर।
कस्तो भइरहेछ त?
ठिकै राम्रो भयो।
आधी उधी बुकिङ भएको जस्तो फिल भएन?
हजुर, भयो भयो।
हामी सबैलाई बधाई छ। हामी पनि खुसी छौँ तिमीलाई हुन्छ नि हाम्रो फ्यामिलीमा स्वागत गर्नु पाउँदा एकदमै।
Thank you साथी।
हो, तिमी एकदम सपोर्टिभ छौ, त्यही कुरा सबैभन्दा मनपर्छ हामीलाई।
सो गाइज हामी चाहिँ लाग्दैछौँ, अहिलेको लागि यति नै हो।
फोटोसुट हुँदैछ।
ए ल, यो लाइटले राम्रो आउँछ क्या। यताबाट तिमी चाहिँ यताबाट खिच्नु। पर्दैन पर्दैन, लाइट बाल्यो भने फोटो बिग्रिन्छ।
मोनुम्यानको फोटोसुट हुँदैछ। मोनुम्यान feeling fancy.
Alright, good morning everyone है। मुखसुख केही पनि धोएको छुइनँ, त्यो अब अहिलेसम्म फ्रेस सेस केही पनि भएको छैन, अहिले म हुन्छु होइन। अनि अहिले चाहिँ म भर्खरै उठेको, अनि त्यही पनि उठ्नुको पनि कारण छ। आमामामा, फोनहरू कस्तो डेन्जर आएको यार अननोन नम्बरबाट, म त भेच्चा भएँ यार। ट्याङ ट्याङ ए के अरे हाम्रो ट्याङ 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 ट्याक ट्याक, आम्मा तिखोवाला रिङटोनले उठाएर यार आम्मा। भर्सक हाम्रो बिहानीको सुरुवात चाहिँ तातो पानीबाट होस् भन्छु म चाहिँ है, एक गिलास। अनि हल्का यत्रो तातो पनि खानु सकिँदैन नि, हल्का ए चिसो पानी पनि मिक्स त हान्नै पर्ने हुन्छ। Alright. के छ यार लेडिज एन्ड जेन्टलमेन यार, अझै सुत्यो होला कि म हुनु चाहिँ। हुन त उठ्ने बेला त अघि कटिसकेको र पनि अझै सुत्यो होला, त्यो फोन आएर आएर डिस्टर्ब भएर उठ्नुपर्ने भयो। त्यही हो। एउटा कुरा क्या, मायालुको सहरमा छु म होइन, खुसी छु होइन, ठिक छु होइन, दामी लागिरहेछ मलाई, सबै कुरा ठिकै भइरहेछ, राम्रै लागिरहेछ है, दामी नै छ है। तर एउटा कुरा चाहिँ फेरि मायालुको सहरमा पनि जोत्को लागेको नि फेरि के हो यो गर्मी क्या, आमामामामो। यो ठाउँमा गर्मी मात्र, यो ठाउँमा गर्मी मात्र नहुने भएको भए सबै दामी छ क्या, सेम धरान भाइब्स छ यार यो एरिया त झन्। अलिकति यहाँको हल्का डिफल्ट भनेको चाहिँ हल्का गर्मी छ अलिक ज्यादा, अनि थुक्पा पाइँदैन, त्यही हो। त्यही हो, थुक्पा खानु, थुक्पाको ओभर क्रेभ भइरहेछ यार मासाला। बाई the way guys है, तपाईँहरू ब्यान्डको भ्लगहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ त्यहाँ हाम्रो ब्यान्डको John and the Locals official, हाम्रो official channel John and the Locals पनि छ। त्यहाँ अहिले त्यो भ्लग, यो बुटवलको पनि भ्लग कभर भइरहेको छ, त्यहाँ छिट्टै आउँछ है। तपाईँहरू त्यहाँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, त्यहीँ आउँछ। मेरोमा जस्तो जस्तो आउँछ त्यस्तै आउँछ त्यहाँ पनि है। त्यहाँ झन् अलिक इन्ट्रेस्टिङ तरिकाले आउँछ, त्यहाँ झन् सबले भ्लग गर्छ, म मात्र होइन होइन। अनि यसो मैले पनि अब मेरो पनि दिनु पऱ्यो नि त होइन, आफ्नो च्यानलबाट यसो हल्का होइन, त्यही भएर दिने कोसिस गरिरहेको छु है। साथ दिनु होला होइन, साथ दिनुभयो भने म पनि यसरी नै प्रयास गरेर होइन तपाईँहरूलाई साथ दिन्छु, गिभ एन्ड टेक जस्तै क्या। ल ल हल्का फेस ट्याक्स।